अनि तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो त?
धन्यवाद।
आफ्नो प्रतिक्रिया।
यो कार्यक्रम असाध्यै राम्रो। म साइकोसोसल काउन्सिलर पनि हो, मैले नानीहरूलाई भन्न चाहेँ।
हेलो भ्लगर दिदी।
र मलाई यो अहिले अन्तिमको सेसनमा म एकदम मेरो हार्ट टच भएको छ। म काउन्सिलरको नाताले हामी धेरै रोयौँ, म पनि रोएँ, सँगसँगै बच्चाहरू पनि धेरै रोएको देखेँ, मेरी छोरी पनि त्यही सँगै थियौँ हामी। र हामी मनोसामाजिक रूपले पनि स्वस्थ हुनुपर्छ। हाम्रो मनको कुण्ठाहरू पोख्ने ठाउँ खास गरी किशोर किशोरीहरूको ठाउँ छैन। मैले देखेको विद्यालयमा पनि मजाले खुलेर समस्या राख्न सकेको छैन, घरमा पनि। यसैले हामीलाई अझै मन गरुङ्गो हुने पनि भएको मैले महसुस गरेको छ। यसमा के कार्यक्रम ल्याउन सकिन्छ भनेर मैले हिजो केही टिचरसँग कुरा पनि गरेँ। म किशोर किशोरीहरूको खास गरी छात्राहरूको ती मनको
म्याम भोलि पनि आउँछ?
अँ, भोलि पनि आउँछ।
कुरालाई बाहिर निकाल्ने वातावरण बनाउनुपर्छ स्कुलमा भनेर मेरो मस्तिष्कमा छ।
अब चाहिँ म हेर्नु पाउँछु क्या। अघि हेर्न पाइनँ कि सन्डे फिल्म पनि अब।
केही परियोजनाहरू पनि छ हाम्रो मस्तिष्कमा राखेको, केही योजना बनाउँछौँ। यो कार्यक्रमले चाहिँ हाम्रो मन हलुका भएर शिक्षक मैत्री र शिक्षक विद्यार्थी मैत्री बनाउन सहयोग पुग्छ भन्ने लागेको छ मलाई।
तपाईँहरूलाई सबै संस्था भएको सबैजना देख्नुभयो होइन, अनि आजको कार्यक्रम एकदम सफल पनि भयो। अनि यो कार्यक्रम छुट्नुभएका विद्यार्थीहरू अथवा शिक्षकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत? एउटा लाइन हुन्छ नि, तपाईँहरूले आज कस्तो
भ्लग बनाएको भिडियो।
विशेष यो थियो नि त आज मोटिभेसनल कार्यक्रम विशेष थियो, अनि त्यहाँ पछाडि यो छुट्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
आउनु पर्थ्यो, गुमाउनु भयो, तर पनि केही छैन। अब हामी क्लासलाई कसरी व्यवस्थापन गरेर लाने र सबै विद्यार्थी र सबै अभिभावकमाथि कसरी सूचना बनाउने भनेर केही प्लानहरू अरू पनि गर्न सक्छौँ। सहभागी हुनुपर्छ, बच्चाहरूलाई सकारात्मक हुन, अभिभावक सकारात्मक हुन र टिचर सकारात्मक बनाएर शिक्षामा क्वालिटी ल्याउने यो कार्यक्रम हो। यसमा सबै सहभागी हुनुपर्छ। पछिका कार्यक्रममा जोडिनु होला भन्न चाहन्छु।
धन्यवाद।